सुनाएपछि अब यसलाई सुनाएपछि आत्तिन्छ, यसको चाहिँ आत्मा चाहिँ अब बाँध्नुपर्छ, आत्मा बाँध्नुपर्छ, त्यो किच्कर्नी नै हो। अब त्यसलाई अब नत्र यसलाई अब एउटा उपाय छ, त्यो गरेन भने चाहिँ यसलाई लान्छ भन्नुभएको छ।
फर्किँदै आउने बेलामा चाहिँ उनीहरू जत्रै मान्छे चाहिँ जङ्गलदेखि सँगसँगै आयो अरे क्या।
ए
उनीहरूले चाहिँ आफ्नै गाउँको मान्छे हो भनेर चाहिँ अर्को मामा चाहिँले अँगाला मार्नु भएछ।
अँ ए अँ
अनि टाउको चाहिँ लिएर आएको, रगतै बनाएर ल्याएको। लास्टमा के भयो भने पाठै छ क्या जिउँदै, काटेकै छैन।
ए काटेकै छैन।
अनि काट्न त काटेको त भने दुईजनाले अठ्याएर एकजनाले मार हानेको, तिनजना लगेर काट।
अँ अँ
अनि खै त अनि जिउँदै खै त पाठो हेर्दा त्यहाँ भन्नु, यसो हेर्दा जस्ता त्यस्तै पाठो।
अँ
अनि डराउनु भयो क्या।
अब पिपलको बोट हुन्छ नि रुख हो, त्यहाँनिर नजिकै एउटा बडै महानको क्या कालो मान्छेको आकृति जस्तो, तर यति ठुलो रे यति ठुलो रे, त्यसको टाउकै कता आकाशतिर कता छ अरे क्या, अब देख्दैन उनीहरूले।
अँ
राति सुत्दाखेरि चाहिँ झुक्क्याएर पछाडि एउटा हड्डी हुन्छ, त्यो हड्डीमा चाहिँ त्यो सेतो धागो बाँधिदिनु है भनेको थियो कि।
अँ अँ
अनि त्यहाँबाट मैले चाहिँ अब राति त्यो दिन बाँध्न खोजेको सक्दै सकिनँ है। अनि भोलिपल्ट पनि जानुपर्ने भयो, अनि फेरि भोलिपल्ट गएँ।
अँ अँ
अनि गर्दा निकैचोटि गर्दाखेरि निकैचोटिमा पहिलोचोटि त गर्दै सक्दै सकिनँ, छलिहाल्ने क्या, बाँध्न खोज्छु छलिहाल्ने।
अँ अँ
अनि गर्दा गर्दा धेरैचोटि गरेपछि मतलब 6-7 चोटि त्यस्तो गरेपछि एकचोटि बाँध्न सफल भएँ
फर्किने क्रममा चाहिँ उनीहरूको नाम लिएर बोलाउँछ अरे क्या, त्यही अघिको आकृतिले अथवा त्यो ठुलो चिज जे छ त्यसले चाहिँ त्यही नाम लिएर तिनीहरूलाई ए पख पख भनेर हुन्छ थियो क्या।
ए
अनि त्यसपछि उनीहरू यति दौडेर भाग्यो कि होइन, अब मुटुले हङ्सै अब छोडिहाल्छ नि त्यसरी, अब कसैले
अँ
भनौँ न। अनि त्यहाँनिर चाहिँ जाँदाखेरि त्यो धागो चाहिँ बल्लभित्र छ, बल्लभित्र छ।
अँ
अनि त्यो गुरुले चाहिँ त्यो चार बाटा बाँधेर अनि त्यहाँबाट मन्त्र सन्त्र गरेर खन्न लाउनु भयो।
अँ।
खन्न लगाएपछि त्यहाँ खन्दै जाँदाखेरि तल यत्रो हड्डी रहेछ क्या।
नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। आज पनि हामी तपाईँहरूमा विभिन्न डरलाग्दा घटनाहरूको साथमा उपस्थित भइसकेका छौँ, जुन चाहिँ कतिपय घटनाहरू तपाईँहरूकै माझबाट आएका हुन्छन् भने कतिपय घटनाहरू हाम्रा सहकर्मीले नै हजुरहरूलाई बताउने गर्नुहुन्छ। त्यस्तै आज पनि हामीसँग एउटा नयाँ सहकर्मी हुनुहुन्छ, उहाँ चाहिँ एक्टर एन्ड मोडल हुनुहुन्छ, जीवन बस्नेत। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जीवन बस्नेतज्यू।
हस् त नमस्ते।
त्यस्तै हामी माझ अर्का पनि एक अतिथि हुनुहुन्छ जो चाहिँ हामीसँग सधैँ जोडिँदै आइरहनु भएको छ आजकल। उहाँ हुनुहुन्छ हाम्रो trekker and traveller Vijay Gurung. उहाँलाई पनि स्वागत गरौँ।
नमस्ते।
आज हामीसित नयाँ सहकर्मी हुनुहुन्छ हाम्रो जीवनज्यू। हजुरलाई चाहिँ भूत प्रेतप्रति कतिको विश्वास लाग्छ?
मलाई चाहिँ विश्वास लाग्छ, मेरो आफ्नै जीवनमा पनि एउटा घटेको घटना छ। अब किचकर्नीले मलाई पनि पहिला एकचोटि सताएको छ भनौँ न, होइन।
ए
अनि जुन यो चाहिँ खोटाङ जिल्लाको लिचकेराम्चे भन्ने गाविस सिमले भन्ने चाहिँ पहिला मेरो जन्मस्थल पनि हो त्यहाँ। त्यहाँ चाहिँ मेरो पहिला घर थियो होइन।
हो, हजुर।
अनि म अब हाम्रो बुवा चाहिँ इन्डियातिर बस्नुहुन्थ्यो होइन, हजुरबा हुनुहुन्थ्यो। अब हजुरबा अलिक बुढो बुढो हुनुहुन्थ्यो। अब खेतमा पानी लाउन जानुपर्ने हुन्थ्यो क्या, हाम्रो आरबोटे भन्ने एउटा खेत थियो। त्यहाँनिर चाहिँ के थियो भने अब घरको कोही गार्जेन हुनुहुन्न थियो क्या। अब दिदीहरू अब सबै बिहे गरिएको होइन, दाइ भन्दा पनि मै जेठो मै थिएँ, अरू भाइहरू सानो सानो थियो। खेतमा अब पानी लाउने कसले जाने भन्ने कुरा थियो। अनि एकजना ठुलोबा हुनुहुन्थ्यो हाम्रो आफ्नै, उहाँले चाहिँ अघिल्लै दिन पानी लाएर आइहाल्नु भएछ। अनि भोलिपल्ट अब आउनुहुन्छ होला भन्ने भयो। हाम्रो फेरि त्यहाँनिर के थियो भने भटमासहरू पनि टन्नुहुन्थ्यो क्या, भटमासहरू अब धानसान पनि रोपेको थियो। अनि अब दिउँसै म बिहानै गएको, बाँदरहरूले सताउँथ्यो क्या, भटमासहरू खान्थ्यो। अनि म बाँदर रुङ्न भनेर गएको थिएँ। अनि त्यहाँ के भयो भने बेलुका अब बस्नुपर्ने भयो नि त पानी लाउनलाई, नाइट पालो थियो हाम्रो, रातिको पालो। अनि ठुलोबा आउनुहुन्छ होला भन्नुभयो। ठुलोबाको अब विशेष काम परेर अघिल्लो दिनै पानी लगाएर हिँडिहाल्नु भएछ, आउनु भएन। अनि आउनुहुन्छ भन्ने चाहिँ थियो, खाना पनि लगेको थिएन। अनि ठुलोबालाई पनि पठाउनु पर्ने, अलिक टाढा पर्थ्यो कि खेत पनि, ओह्रालो झर्नु पर्थ्यो, झन्डै 1 घन्टा हिँड्नु पर्थ्यो। अनि म बेलुका भयो। अनि बेलुका भएपछि पानी अब पानी कुलो बनाउँदै जानु पऱ्यो। अलिक टाढै थियो कुलो पनि, लामै थियो, 12 खोला दोभान भन्थ्यो, उहाँ जानुपर्ने। अनि कुलो अब तल आरपट्टि खेतबाट कुलो बनाउँदै बनाउँदै भनौँ न, अन्त लगाएको सामानहरूलाई टाल्दै टाल्दै गएँ। जाँदै जाँदाखेरि बेलुका लगभग उहाँ कुलोमा पुग्दाखेरि 9 बजिसकेको थियो कि, 9 बज्यो। अनि 9 12 खोला दोभान भन्छ क्या त्यहाँनिर। अनि उहाँ गएर अब पानी थुन्दै फेरि पानी थुन्दै थुन्दै आइयो। पानी अब टाढाको कुलो अलिकति सोलै चल्थ्यो नि त, आउँदा लामो उसमा ठुलो भए पनि अन्तिममा आउँदा त सानो हुन्थ्यो। अनि पानी सँगसँगै आउनु पऱ्यो, कहाँ चुन्छ कहाँ चुँदैन त्यसलाई पनि टाल्नु पऱ्यो। आउँदा ओर्दा ठ्याक्कै 11 बज्यो खेतमा आइपुग्दाखेरि अलिअलि अप्ठ्यारो, अलि रातिको अब जङ्गलको उता त्यस्तै त हो नि। अनि ऊ थियो, अनि टक्क पानी लगाएर खेतमा पानी लगाएर अनि सट्ट गोठ भन्छ क्या त्यो खेततिर अब राख्ने एउटा हुन्छ नि त, कटेरो जस्तो, कटेरो भन्छ गाउँघरको भाषामा चाहिँ।
अँ,
अनि त्यो कटेरोमा गएँ, जाँदाखेरि अब बेलुका आगो सागो बालेर यसो ताप्ने चलन पनि थियो नि त। राति अब एक्लै बस्नुपर्ने, ठुलो आउनुहुन्छ होला, आउनु पनि भएन, अरू अब को आउने त्यहाँ होइन। अनि म एक्लै भएँ। अनि ठ्याक्क खेतमाबाट पानी लाउँदै के अरे समाहरू टाल्दै गएर खेततिर पानी एक कोराइदिएँ आफ्नो खेतमा। अनि खेत एक कोराएपछि म त कटेरोतिर गएँ। कटेरोतिर गएपछि एकजना अनौठो एकजना छोरी मान्छे बसिरहेको थियो क्या। त्यस्तै म पनि त्यही 15-16 वर्ष त्यस्तै थियो होला त्यो केटी।
अँ, अँ,
अनि अब अचम्म लाग्यो क्या मलाई, ठुलो बा आउने भन्नुहुन्थ्यो, अब बहिनीहरू पो आयो क्या भन्ने भयो। अनि गएर यसो हेरेको फेरि होइन बसिरहेछ। अनि निच्चा हाँस्यो, मैले पनि हाँस्थेँ।
अँ,
अनि त्यहाँबाट अब भयो अनि सोधियो होइन कहाँबाट आउनुभयो के भन्दाखेरि ऊ चाहिँ होइन म यस्तो यस्तै बाहिरबाट त्यही टाढाबाट आएको, म चाहिँ यहाँनिर अब कोही मान्छे हुनुहुन्छ कि भन्ने सहारा, छोरी मान्छे एक्लै भएँ, त्यही भएर सहारा खोज्दै आएको भयो भने।
अँ,
अब त्यो खोला त्यहाँनिर उतापट्टि फेरि त्यो तामाङहरूको चाहिँ चिहान थियो क्या, बाह्र के अरे खिउ खोला दोभान भन्थे, त्यहाँनिर दोभानमा चाहिँ त्यो मान्छेहरू डराउने चलन थियो क्या।
अँ, अँ,
अनि अब त्यो हाम्रो त्यही खेततिर आउँदाखेरि उता तलबाट 12 बसे भन्छ, 12 बसेबाट यता निस्किँदाखेरि त्यहीबाट छेउबाटै निस्किनु पर्थ्यो। अनि त्यहाँबाट त्यो उसले त्यो छोरी मान्छेले चाहिँ भनौँ म यस्तो आएको हुँ, अनि त्यही म हिँडेको भन्थ्यो। उसले चाहिँ यता खोटाङतिर हिँडेको, म अभर परेँ, अब राति जङ्गलको बाटो डर लाग्यो, अनि म यहाँनिर यसो तपाईँ मान्छे पस्छन् कि भन्ने उसले चाहिँ म यता आएको भयो भने। अनि ए ल ठिकै भएछ त, म पनि एक्लै छु, अब बस्नु आज बस्नु अनि भोलि जानु भन्ने भयो। अनि बसियो। अनि राति अब गफसप पनि भयो। अनि आगो सागो बालेर अब अर्थ त के हुन्थ्यो त्यतिर भटसहरू हुन्थ्यो, अब भोक लागिरहेको थियो, अनि भटसहरू उसिनेर खानु पऱ्यो भन्यो। अनि उसले चाहिँ के भन्यो, होइन मसँग खानेकुराहरू हुन्छ, यो भटस नउसिनु, आगो पनि नबाल्नु, राति अब के आगो बाल्नुपर्छ, अनि गलेको छु होस् भयो भने। अनि होइन आगो चाहिँ बाल्नुपर्छ, आगो यसो भयो भने भूत प्रेतहरूले सताउँदैन भन्छ नि, म त डर लाग्छ एक्लै भने। होइन डराउनु पर्दैन, हामी दुईजना भइगयो, किन डराउनु भन्ने भयो भन्यो क्या उसले।
अँ,
अनि त्यहाँबाट उसले खानेकुराहरू पनि ल्याएको रहेछ क्या, अब मासु खानेकुरा त्यतिखेर उसले त्यो मासुहरू भुटेर अनि अरू के कुराउनेहरू भन्ने के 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 रहेछ क्या खानेकुराहरू, अनि उसले दियो भनौँ न, उसले पनि खायो मैले पनि खाएँ। अनि बसेर खायौँ राति, अब गफसप पनि भयो। बिचमा फेरि पानी ठ्याक्कै रोक्यो कि, अब पानी अब कसले भत्काएछ अब टाढाको बाटो।
ए,
अनि फेरि म एक्लै गएँ।
अँ,
अनि उसले होइन म पनि जान्छु नि त, तपाईँ एक्लै किन जानुहुन्छ भन्यो। अनि होइन अब छोरी मान्छे अब अप्ठ्यारो छ बाटो, तिमी नजाऊ, तिमी बस न भन्यो भने, होइन म पनि जान्छु, किन म एक्लै त झन् यहाँ डर लागिहाल्छ नि, तपाईँ गएपछि तपाईँलाई पनि एक्लै डर लागिहाल्छ, मलाई पनि डर लाग्छ, अनि हामी जाउँ न गफ गर्दै जाउँ गफ गर्दै आउँ भने। अनि गइयो, गफ गर्दै गर्दै बाह्र दोभानसम्मै गयो। दोभानसम्म गएपछि मान्छे छैन फेरि, कता गयो भन्ने भयो क्या।
ए,
अनि त्यहाँबाट यताउति गरेँ अनि बोलाएँ क्या मैले, उसको फेरि नाम चाहिँ थाहा थिएन क्या, अब नाम पनि सोध्दैन, गफसफ त भयो, नाम पनि सोध्दैन।
अँ, अँ,
अनि त्यहाँबाट उसलाई के भनेर बोलाउनु भन्नु, अनि हल्लो हल्लो यस्तै यस्तै केही कुराले आवाज दिएर बोलाएँ।
अँ,
बोलाएपछि अनि पुत्त पछाडि आएर यस्तो गरेँ उसलाई, मलाई चाहिँ अत्याइदियो भनौँ न।
उम्, अँ,
अनि झसङ्ग भएँ म, ल अनि कहाँ गएको तिमी राति हुँदै भने, होइन म त्यता पानी खान गएको थिएँ, यता फोहोर पानी हुन्छ होला भनेर उताको सफा पानी खान गएको भन्यो। अनि तपाईँलाई पनि अत्याइदिएको भन्यो क्या। अनि भएपछि अब ल भने। अनि त्यहाँबाट फेरि कुलाबाट अनि फेरि फिर्केर आइयो भनौँ न, पानी टाल्दै टाल्दै कति ठाउँ भत्केको रहेछ क्या एक ठाउँ पानी जङ्गलमा, अनि त्यसलाई टालियो अनि आइयो। अनि गफ गर्दै आएपछि अनि अब बेलुका त्यस्तै झन्डै 2 बजे खेतमा आउँदा 2 बजिरहेको थियो क्या, अब टाढा थियो नि त, 1-1.5 घन्टा त त्यो कुलैमा कुद्दै लाग्थ्यो। अनि आएर गफसफ गरियो, अब भर्खर भर्खर त्यो मासुहरू खाएको कस्तो कस्तो भइरहेको थियो क्या जिउ पनि।
उम्,
अनि खाइयो गफसफ गयो। अनि ठ्याक्कै 4 बजेपछि बिहानको अब सुत्ने भयो नि त, गफसफ त गर्दाखेरि कतिखेर सुत्यो भन्ने मलाई पनि फिल भएन।
अँ,
बिहान बिउजिँदाखेरि मान्छे छैन।
उम्,
अनि अब उसले ल्याएको झोलाहरू पनि थियो, झोलाहरू पनि छैन। अब त्यो खानेकुराहरू फ्याँकेकोहरू पनि थियो नि त, फोहोर यसो त्यो थालहरू पनि जुठो हुनुपर्ने केही पनि छैन। अनि ल माझेर गएछ, आफ्नो थाल लिएर गएछ भन्ने भयो क्या मलाई चाहिँ।
उम्,
अब अनि उसैले ल्याएको थियो नि त थालहरू पनि, अनि लगेछ भन्ने भयो।
अँ,
अनि त्यो बस्यो। अनि आफूले त्यो मनमा ऊ भएछ क्या, के भन्छ डिप लभ सप जस्तो चक्कर भएछ त्यस्तो टिनेज बेला है। अनि अब
अँ, जे होस् तपाईँले मन पराउन थाल्नुभयो।
मन पराउन थालिएछ भनौँ न, अब त्यस्तो बेला पनि त्यस्तै त्यस्तै थियो अचानक।
अँ, अचानक।
अनि भोलिपल्ट पनि अब के हो भने दिउँसो त्यही उसैको बारेमा मात्रै फिल भयो क्या, जतिखेर पनि सोचिराख्ने उसैको बारेमा, मान्छे पनि राम्री नि त फेरि राम्री, अनि उसैको बारेमा सोध्थ्यो।
अँ,
अनि दिनभरि अब बाँदर साँदर हुन्थ्यो, बेलुका भएपछि अनि फेरि घर जाने भयो।
अँ,
दिउँसो फेरि घरबाट खानाहरू पनि पठाइदिनु भएको रहेछ।
अनि खानाहरू पनि खाएँ। अनि बेलुका भएपछि अनि गएँ म, अनि बेलुका घर गएँ। अनि घर गएपछि अनि फेरि त्यही फिल आउने क्या बेलुका, अब त्यो थियो नि त, अनि उसैको याद आउने, त्यस्तै भयो।
उम्,
अनि भोलिपल्ट स्कुल जानुपर्ने थियो। अनि भोलिपल्ट ठुलो बाले आउनुभएको थियो।
अँ,
अनि ठुलो बा म जान्छु बाँदर आउँछु, त स्कुल जान त भन्नुभयो। अनि म स्कुल गएँ।
उम्, उम्,
स्कुलमा पनि त्यही सोच्ने क्या, खालि उसैको बारेमा सोच्ने, सरले पढाइराख्नु भएको छ, ध्यान चाहिँ उतैतिर क्या बेलुका क्या। अनि त्यो ध्यानै त्यतैतिर जाने। अनि स्कुल चाहिँ हाम्रो अब लिचकिराम चाहिँ भन्थे, लक्ष्मी मावि भन्थ्यो क्या स्कुल। अनि त्यहीँ पढ्थेँ म। अनि त्यतिखेर अनि खालि सरले पढाउने, म चाहिँ ध्यान चाहिँ त्यो उता त्यो केटीतिर जाने क्या।
अँ,
अनि अब पढाउनु भयो भएपछि 4 बज्यो, 4 बजेपछि अनि म पनि घर गएँ। घर गएपछि फेरि त्यही ध्यान हुन थाल्यो क्या। ध्यान हुने अनि कस्तो हुने भएपछि अनि जहिले जति सम्झिने क्या। अनि भोलिपल्ट फेरि आ म जानु पऱ्यो खेततिर भन्ने भयो क्या, बा दिउँसो बाद आउँछ त्यो केटी भन्ने भयो। अनि अब त्यतिखेर फोनसोनको पनि समय थिएन, फोनसोन भएको थिएन, बा फोन राखिन्थ्यो होला के नम्बरसम्म राखिन्थ्यो होला, हाम्रो त्यो समयमा फोन नम्बर पनि थिएन।
उम्,
अनि त्यहाँबाट खालि त्यसैको भएपछि भोलिपल्ट होइन ठुलो बा म पनि जानु पऱ्यो बाँदर रोक्न अब भने, होइन पर्दैन त जानु पर्दैन भने। अनि हाम्रो चाहिँ दिन बिराएर आउँथ्यो क्या पालो, हप्तामा 3 चोटि जस्तै पानी लाउने पालो आउँथ्यो।
उम्,
अनि भोलिपल्ट जान दिनु भएन। अनि पर्सिपल्ट म ठुलो बासँग पछि आएर गएँ, म पनि अब खेतमा पानी लाउन भनेर गएँ। अनि गएपछि बेलुका स्कुल त गएर अनि आएर बेलुकाखेरि गएँ भनौँ न। ठुलो बा खेतमा हुनुहुन्थ्यो, मैले खाना लिएर गएँ। खाना लिएर गएपछि उहीँ बसेँ। बेलुका अब पानी सानी लाउनु पऱ्यो। अनि अब बेलुका भएपछि अब ठुलो बा होइन त बस्न त यहाँ, म पानी कुलोमा टाल्दै टाल्दै गएर पानी लिएर आउँछु एक आएर भन्नुभयो। अनि फेरि होइन म पनि जान्छु भने बा अब पछि अनि त्यहाँबाट गएँ, सँगसँगै गयो। अनि कुलोमा पानी टालेर लिएर आयो। अनि ठुलो बाले फेरि बिचमा एकजना त्यहाँ भत्काउँछ क्या कतिले, अब कुलोमा अब एकाउँछ नि त पानीहरू। अनि म यहाँ बस्छु तँ जा, त्यो भटसहरू उसिन्दै गर ल भन्नुभयो।
उम्,
अनि एउटा लाइट दिनुभयो। अनि लाइट बाल्दै बाल्दै आएँ। लाइट बाल्दै आएपछि अनि खेतमा आइपुगेपछि लाइट मारेँ। मारेपछि अब त्यही याद आइरहेको थियो। ठ्याक्कै त्यो लाइट मार्ने बित्तिकै त्यो केटी फुत्त निक्ल्यो क्या।
ए,
त्यो केटी फुत्त निक्ल्यो, म पनि झसङ्ग भएँ, ल कहाँबाट आयो केटी भने, तिमी त अनि अस्ति त हराएको थियो अनि फेरि फुत्तै आयो त भने।
अँ,
ल अनि मलाई पनि यस्तो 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 भयो भन्नु उसले पनि कहानी सुनायो क्या। निकै बेर हाम्रो दुईजनाको बातचित भयो। भएपछि अनि मैले पनि ठुलो बाबा पनि आउनु भएको छ, यस्तो यस्तो भयो भने।
अँ,
अनि ठुलो बाबा किन आउनुभएको त नि, हामी दुईजना तिमी मात्रै आएको भए भइहाल्थ्यो नि भन्नु। होइन अब ठुलो बा अब उहाँको पनि पानी लाउनुपर्छ नि त, म एक्लै अब केटाकेटी भनेर नगर्नु भएको होला भन्ने भयो। अनि त्यहाँबाट बस्यो, गफसफ गऱ्यो। अनि ठुलो बा उताबाट लाइट बालेको आउने बित्तिकै ल अब त्यो केटी त डर भयो नि त त्यसलाई।
उम्,
अनि भाग्न खोज्यो क्या। अनि मैले भने होइन किन भाग्छौ, नभाग न, म ठुलो बाबालाई भनिहाल्छु नि भने, होइन म भाग्छु भने।
उम्, अँ,
अनि कहाँ कहाँ जान्छौ त यतिखेर भनेको, होइन म एक साइडमा बसिहाल्छु, हाम्रो साथीहरू पनि छ, म त्यो साथीहरूसँग जान्छु भने। अनि मलाई चाहिँ अचम्म लाग्यो, साथीहरू पनि अस्ति फेरि एक्लै आएको थियो। अनि यता अब अरू पनि खेत त टन्ने छ नि त अरूको पनि, त्यतातिरको कोही होला भन्ने भयो।
अँ, अँ,
अनि त्यहाँबाट त्यो केटी गयो। त्यो गएपछि अनि ठुलो बा आउनुभयो, अनि आगो सागो पनि बाल्नुभयो। अनि मलाई चाहिँ अब खालि उसलाई भेटिराख्न मन लाग्ने क्या, त्यो केटी जता गएको थियो अनि त्यतातिर गएँ म पनि।
अँ,
एकछिन ठुलो बा उता बस्न बस्दै गर्नु ल अनि मैले उता गएँ। अनि एकछिन पछि अब गएपछि फेरि पर त्यो बेलको रुख भन्ने थियो क्या एउटा बेलको त्यहाँनिर, अनि 3-4 जना केटीहरू रहेछ क्या गफ गरेर बसिरहेको।
उम्, ए,
अनि म पनि गएँ। गएपछि अरूसँग पनि गफसफ भयो, चिनजान भयो।
अँ,
अनि गफ उ गरेँ। अनि ठुलो बाले फेरि त्यो भटसहरू उसिन्नु भएको थियो, अनि उसिन लाउनु भएको थियो, मैले नै उसिनिरहेको थिएँ अनि राखिरहेको थिएँ। अनि पछि खाने बेलामा बोलाउनु भयो। अनि म बस्दै गएर म गएँ भने, अनि म गएँ अनि भटसहरू पनि खाएँ। अनि बेलुका अब सुत्नु पऱ्यो नि त, पानी सानी खेतमा अब लागिहाल्छ, केटा सुतौँ भन्नुभयो। अनि सुतेँ। सुतेपछि बिचमा अब मलाई चाहिँ उठेर जाउँ जाउँ जस्तो लाग्यो क्या, त्यतैतिर छ होइन कतै भन्ने भयो। अनि उठेर म बिचमा ठुलो बा सुतेपछि बिचमा उठेर गएँ। गएपछि उता त्यही बेलको रुखमै बसिरहेको रहेछ क्या त्यो केटीहरू फेरि।
ए,
अनि फेरि गयो, गफसफ गयो। अनि ठ्याक्कै 4 बज्न आँटेपछि होइन अब तिमी जाऊ, म चाहिँ हामी पनि जान्छौँ, अब खेतमा पानी के कस्तो भयो पानी पनि हेर्नुपर्छ। अनि फेरि अब हाम्रो त टाढा छ क्या घर अब भने।
अँ,
अनि कहाँ हो घर भनेको बाह्र भन्छ। अनि बाह्र हो भने त अनि यताबाट जाँदा भयो अनि किन यताबाट जानु भयो, होइन हामी जाने चाहिँ यताबाट हो अब भन्यो।
अँ,
अनि किन यताबाट भयो भने होइन बाटो यताबाट छिटो हुन्छ हाम्रो, अब खुट्टै घरमै पुगिन्छ, यताबाट अलिकति घुम्नुपर्छ भयो। अनि त्यहाँबाट अब ल ठिक छ भन्यो। अनि यताउति गरियो। अनि म पनि उता खेततिर के अरे कटेरातिर गएँ। अनि ठुलो भए सुतिराख्नु भएको छ। अनि सर्क्क पसेर नथापेकिन सुतेँ। सुतेपछि अनि बिहान उज्यालो भयो होइन, उज्यालो भएपछि अनि अब ठुलो बा बस्नुहुने भयो, म चाहिँ अब स्कुल जानुपर्ने, बिहानै उठेर त्यस्तै 6-7 बजी 6 बजी थियो होला। त्यहाँबाट उठेर म घरतिर गएँ। अनि बिचमा घर गएँ। अनि त्यहाँबाट 9 बज्न आँटेपछि स्कुल गएँ। स्कुल गएपछि पनि त्यही मात्रै याद आउने क्या। अनि पछि धेरै समय यो लामो समय चल्दै गयो भनौँ न। अनि ठ्याक्कै यो खेत चाहिँ धान काट्ने बेला भयो नि त, धान सान काटेर लडाइसकेको थियो। त्यतिखेर भटसहरू पनि अब ओसार्ने चलन थियो, ओसार्दै थियौँ भनौँ न। म त सानै थिएँ, बोक्न त सक्दिनँ थिएँ, त्यही रुङ्ने यताउति यसो खानासाना यताउति गर्थेँ। अनि त्यहाँबाट कस्तो कस्तो भने म बिमारी हुँदै गएँ नि त। ठ्याक्कै त्यो धान हेरेपछि म आफू बिमारी हुँदै गएँ।
उम्,
अनि बिमारी हुँदै गएपछि घरमा शङ्का, अब खाना पनि कम खाने यताउति भएपछि रोगी रोगी हुन थालेँ। अनि घरमा चाहिँ म हजुरआमाहरूले चाहिँ भन्नुभयो, होइन किन यो खालि यो रोगी रोगी हुन्छ, खाना पनि त्यति खाँदैन भन्नुभयो। अनि किन खाँदैनस् न खालि खाना भन्नुभयो। खै म त्यति खानै मन लाग्दैन, भोकै लाग्दैन त्यस्तो भयो भने। रोगिँदै गएपछि अनि अब यसलाई त बिमारी भयो कि क्या हो भन्नुहुन्थ्यो क्या। अनि हजुरआमाले अनि बिमारी खै अब थाहा छैन, म त त्यस्तो छैन, खाना पनि रुच्दैन कस्तो त, अनि त एक कुरिन थालेछ, लाटो जस्तो हुन थाल्यो भन्नुभयो। अनि त्यहाँबाट अब मैले अनि पछि अब हजुरआमासँगै सुत्थेँ, म सानै थिएँ नि त, माया गर्नुहुन्थ्यो हजुरआमाले होइन।
अँ,
हजुरआमाले नै हुर्काउनु भएको भन्दा पनि मम्मी बाबा त हुनुहुन्थ्यो र पनि अलिक माया बढी गर्नुहुन्थ्यो, पहिलो नाति नि त।
उम्,
अनि त्यहाँबाट हजुरआमाले भन्नुभयो, अनि राति सुनाएँ भनौँ न कहानी, यस्तो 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 भयो भनेपछि हजुर छसँग भन्नुभयो, हँ तिमीहरू अनि त सानै छस् त, अनि कसरी यस्तो भयो, होइन खै थाहा भएन।
उम्,
अनि हजुरआमाले चाहिँ घरमा सुनाउनु भएछ नि त हजुरबाहरूलाई, मम्मीहरूलाई, बुवाहरूलाई सुनाएपछि कि त यस्तो किच गर्ने भन्ने कुराहरू उहाँहरूले मलाई चाहिँ भन्नु भएन, डराउँछ भनेर।
अँ, अँ,
अनि यस्तो किच गर्ने यस्तो यस्तो भन्ने कुराहरू चाहिँ बुवाहरू इन्डिया बस्नुहुन्थ्यो।
अँ,
अनि त्यतिखेर त्यो खेत धान ल्याउने बेला चाहिँ बुवा पनि आउनु भएको थियो क्या ठ्याक्कै।
अँ,
अनि बुवाले त इन्डियातिर बस्ने, यस्तो किच गर्नेको बारेमा राम्ररी थाहा थियो रहेछ भनौँ न, मलाई त अब थाहा भएन। अनि बुवाले चाहिँ घरमा सुन्नुभएछ, सुनाउनु भयो यस्तो यस्तो हुन्छ के यसलाई यस्तो भयो कि क्या हो भन्नुभएछ। अनि शङ्का भएपछि हजुरबाले अब हजुरबा गीतासिता पनि बोल्नुहुन्थ्यो अरे, धर्मकर्ममा अब हुन्थ्यो। अनि गाउँमा एकजना धामी हुनुहुन्थ्यो कि मसान ससान खेलाउने, अनि उहाँलाई बोलाउनु भएछ। अनि बोलाएर अनि यस्तो यस्तो भयो, यस्तो यस्तो गर्छ नाति, के भयो, खालि खाना पनि खाँदैन, एक कोरी लाटो जस्तो हुन थाल्यो, पढ्न पनि कम पढ्नै छोड्यो, स्कुल जान्छ क्या अरे, एक कोरी सरहरूले पनि यस्तो यस्तो यसको बारेमा कम्प्लेन गरिराख्नु भएको छ भन्नुभयो।
उम्,
अनि त्यहाँबाट सिधा हामीले अब जोखाना सोखाना हेर्दाखेरि अब नागी सामी त्यो के के गर्दो रहेछ। अनि गरेपछि ल यसलाई चाहिँ अर्कै रोग भएको रहेछ भन्नु मलाई चाहिँ सुनाउनु भएन। अनि हजुरबाहरूलाई सुनाउनु भएछ। सुनाएपछि अब यसलाई सुनाएपछि आत्तिन्छ, यसको चाहिँ आत्मा चाहिँ अब बाँध्नुपर्छ, आत्मा बाँध्नुपर्छ, त्यो किच गर्ने नै हो। अब त्यसलाई अब नत्र यसलाई अब एउटा उपाय छ, त्यो गरेन भने चाहिँ यसलाई लान्छ भन्नुभएको छ। अनि अब घरमा सबैजना डराए। अनि डराएपछि अनि के गर्नुपर्छ त भन्दाखेरि यसको आत्मा बाँध्नलाई चाहिँ एउटा अब पाठो भाकल गर्नुपर्छ।
उम्, उम्,
अनि पाठोलाई चाहिँ अब राति 12 बजे चाहिँ डाँडामा त्यो डोबाटो हुन्छ नि त, डोबाटोमा लगेर काट्नुपर्छ भन्नुभयो।
उम्, उम्,
काट्नुपर्छ। अनि त्यहाँबाट अन्डामा पनि चेक गर्नुपर्छ भन्नुभयो। अनि अन्डामा चेक गर्दा त्यतिखेर अन्डामा चेक गरिहाल्यो।
उम्,
अन्डामा चेक गर्दाखेरि चाहिँ के भयो भने त्यो धामी सामी गर्दाखेरि त्यो रगत रातो निस्किँदो रहेछ क्या।
उम्, उम्, उम्,
अनि किच गर्नेले यस्तो यस्तो सतायो भने अनि उसमा दोबाटामा लगेर पाठो काट्न लाग्यो राति 12 बजे।
उम्।
अनि काट्दाखेरि
अन्डा गर्दाखेरि अन्डामा पनि तपाईँको चाहिँ जे होस् निक्लिएर त्यो चाहिँ कुनै रगतै रगत हुन्छ।
त्यो रगतै रगत भइसकेको छ भने चाहिँ आत्मा चाहिँ लिसाएको रहेछ क्या। आत्मा लिसाएको रहेछ।
ए अँ, त्यसपछि चाहिँ पाठोको।
अनि सबै डराउनु भयो भने डराएपछि त्यो पाठो पूजा गर्ने भन्नुभयो। पाठो चाहिँ लगेर दोबाटामा भूतलाई त्यो किच गर्नलाई दिनुपर्ने हो कि अब त्यो के हो होइन।
अँ,
अनि त्यो धामीले चाहिँ अनि पाठो काट्नुपर्छ भन्यो। अनि पाठो चाहिँ लगेर दोबाटामा काटेर भोग दिउँ भनौँ न, त्यो रगतहरू दिनुपर्दो रहेछ।
अँ, अँ,
अन्त मासु चाहिँ अब त्यही फ्याँक्ने पुर्ने गर्नुहुँदो रहेछ, खान मिल्दैन थियो अरे। अनि त्यहाँको दोबाटामा काटेर अलग्गै लगेर पुर्नुपर्छ अरे क्या, त्यसलाई कुकुरहरूलाई पनि खान दिनु हुँदैन भन्नुहुन्थ्यो।
ए अँ, अँ,
अनि त्यहाँबाट उहाँहरूले गर्नुभयो भने पहिलोचोटि लगाएर काट्यो, काटेर लिएर आइज त भन्दाखेरि काटेर गऱ्यो, काट्न चाहिँ काट्नु भएको अङ्कल, अर्को अङ्कल हुनुहुन्थ्यो, अङ्कलले काट्नुभयो।
अँ, अँ, अँ,
काटेपछि काटेर लिएर आयो भने र टाउको चाहिँ लिएर आउनु, जिउ चाहिँ छोड्नु भन्नुभएको थियो क्या।
अँ,
अनि टाउको चाहिँ लिएर आएको, रगतै बनाएर ल्याएको। लास्टमा के भयो भने पाठै छ क्या जिउँदै, काटेकै छैन।
ए काटेकै छैन।
अनि काट्न त काटेको त भने दुईजनाले अठ्याएर एकजनाले मार हानेको, तिनजना लगेर काट।
अँ, अँ,
अनि खै त अनि जिउँदै खै त पाठो हेर्दा त्यहाँ भन्नु, यसो हेर्दा जस्ता त्यस्तै पाठो।
अँ, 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 अँ,
अनि डराउनु भयो क्या। अनि उहाँ चाहिँ भूत खेलाउने नि त, मसान खेलाउने भनौँ न। अनि त्यहाँबाट फेरि ल लैजा भन्नुभयो। दोस्रोचोटि पनि त्यही गर्नुभयो।
अँ,
दोस्रोचोटि काटेपछि चाहिँ जिउ फुत्तै फ्याँक्दिनँ है भनेको थियो अरे क्या।
अँ,
जिउ चाहिँ फुत्तै फ्याँक्दै तलतिर फ्याँकिदिनु भएछ, टाउको मात्रै ल्याउनु भएछ।
अँ,
अनि दोस्रोचोटि पनि ल्याउँदाखेरि त्यो कट्टी शुद्ध लिएर आउनु होला, कट्टी नपुछी ल्याउनु भनेको थियो। अनि कट्टी नपुछी लिएर आएको, फेरि कट्टी जस्ता तस्तै छ, रगत लागेको छैन।
अँ,
अनि फेरि टाउको पाठो जस्ता जस्तै छ। तिनचोटि पुऱ्याउनु पर्छ है यसलाई भन्नुभयो।
ए
अनि फेरि पठाउनु भयो।
अँ,
फेरि पठाउँदाखेरि चाहिँ अब यसलाई जुन तरिकाले काटेको थियो पहिला अर्कै तरिकाले काट्नु है भन्नुभयो।
भन्नुभयो होइन। म पनि त्यहीँ छु। अनि त्यहाँबाट त्यही अनुसारले पहिलाको भन्दा फरक तरिकाले काट्नुभयो। काटेपछि काटियो, काटेपछि टाउको लिएर आउनु ल अब यसलाई के गर्नु भने त्यो जिउ त्यहीँ छ नि भन्दा त्यहीँ छ, त्यो जा अब त्यसलाई लगेर अर्को डोबाटोमा देखि साइड लगाएर त्यसलाई खालो खनेर पुर्नुपर्छ भन्नु, त्यहाँ लगेर पुरिदिनु भयो। पुर्दिएपछि अनि त्यहाँबाट त्यो आत्मा चाहिँ बाँधिसक्नु भएछ होइन मेरो। अनि त्यहाँबाट फेरि के भन्नुभयो भने अब त्यो खेतै जानुपर्छ, जुन जुन ठाउँमा त्यो आएको छ त्यो किच गर्ने हो त्यही ठाउँमा जानुपर्छ, बेलुका बस्दै जाने। अरू अब यसको आत्मा अब केही पनि फरक पर्दैन, उसले लान सक्दैन। तर एउटा के काम गर्नुपर्छ भने एउटा डोरी सेतो धागो भन्छ क्या, त्यो लामो लामो धागो हुन्छ नि पहिला त्यो अर्को लुगा सुगा सिलाउने हो, त्यो मसिनो धागो लाउने, त्यो मोटो भयो भने चाहिँ उसले थाहा पाउँछ। त्यो राति सुत्ने गफसफ गर्ने, झुक्क्याएर चाहिँ उसको पछाडि ढाडामा चाहिँ खोक्रो हुन्छ अरे क्या किच गर्नेको चाहिँ, अनि पछाडि खुट्टा हुन्छ भनेको थियो। त्यो मलाई त्यतिखेर त माया प्रीति बसिसकेको रहेछ होइन किच गर्नेसँग। अब त्यो आफूलाई त्यो फिल पनि भएन। अब त्यो किच गर्ने हो भन्ने भए त मलाई पहिले डर भइहाल्थ्यो होला अर्को, त्यतिखेरसम्म थाहा थिएन। जब थाहा भयो, थाहा भएपछि अब त्यतिखेर आत्मा बाँधिसकेको थियो। अनि मलाई गुरुले भनेपछि भन्नुभयो तिमीले अब के भने यस्तो यस्तो भएको रहेछ, तिम्रो आत्मा हामीले बाँधिसकेको छौँ, तिमीले अब त्यसलाई के गर्ने भने त्यही ठाउँमा गएर गरेपछि त्यो आउँछ, त्यो आएपछि तिमीले चाहिँ सुत्ने राति सुत्दाखेरि चाहिँ झुक्क्याएर पछाडि एउटा हड्डी हुन्छ, त्यो हड्डीमा चाहिँ त्यो सेतो धागो बाँधिदिनु है भनेको थियो है। अनि त्यहाँबाट मैले चाहिँ अब राति त्यो दिन बाँध्न खोजेको सक्दै सकिनँ है। अनि भोलिपल्ट पनि जानुपर्ने भयो, अनि फेरि भोलिपल्ट गएँ। अनि गर्दा निकैचोटि गर्दाखेरि निकैचोटिमा पहिलोचोटि त गर्दै सक्दै सकिनँ, ऊ छलिहाल्ने क्या, बाँध्न खोज्छु छलिहाल्ने। अनि गर्दा गर्दा धेरैचोटि गरेपछि मतलब 6-7 चोटि त्यस्तो गरेपछि एकचोटि बाँध्न सफल भएँ। सफल भएपछि अनि छोडिदिनु भनेको थियो क्या। ठ्याक्कै 4 बजे पछि चाहिँ त्यो किच गर्ने हिँड्ने नि त जहिले, त्यो त धेरैचोटि भएपछि त थाहा भयो। अनि म ठ्याक्कै 4 बज्न आँटेपछि चाहिँ त्यो आफै अटोमेटिक हिँड्दो रहेछ क्या। म चाहिँ निदाए जस्तो मात्रै गरेको छु क्या त्यतिखेर चाहिँ, मनमा डर चाहिँ छ होइन, तर पनि अब आत्मा बाँधेको छ भन्ने छ, तर अब नडराउनु है भनेको थियो भन्न चाहिँ, डराएपछि यस्तो यस्तो हुन्छ नडराउनु भनेको थियो। अनि त्यो तैँले डराइस् भने चाहिँ फेरि र त्यो बाँध्न सकिनस् भने चाहिँ फेरि गाह्रो हुन्छ, बाँधिस् भने चाहिँ फेरि ठिक हुन्छ भनेको थियो। अब त जसरी पनि बाँध्नु त पऱ्यो आफू उ गर्नको लागि, बाँच्नको लागि त। अनि मैले झुक्याएर त्यहाँ बाँधेँ, झुक्याएर बाँधेपछि त्यहाँबाट 4 बजे नआँटेपछि 4 बज्नुभन्दा 5 मिनट अगाडि त्यो हिँड्दो रहेछ क्या। अनि अब घडी त थिएन, हेरेर त होइन, तर त्यो उहाँ गुरुहरूले भन्नुहुन्थ्यो क्या, जहिले 4 बजे उज्यालो हुँदाखेरि हुँदैन थियो भने चाहिँ त्यस्तो बिचमा हिँड्दो रहेछ उसले। अनि त्यहाँबाट मैले त्यो बाँधेँ, बाँधेपछि सरर गयो। अनि मैले त्यो डोरी गुरुले चाहिँ भनेको थियो जति जाँदै जान्छ डोरी चाहिँ फुकाएर कस्दै गर्नु है भनेको थियो। अनि मैले ऊ हिँडेको हिँडेँ कस्तै निकैवटा थियो क्या मसँग, 4-5वटा डल्लाहरू दिनुभएको थियो, गोजीमा झुक्याएर बोकिरहेको थिएँ। अनि म ऊ गइरहेको छ, अनि जहाँ सिद्धिन्छ त्यहाँ फेरि बाँधिरहेको छु, गइरहेको छ बाँधिरहेको छु, म चाहिँ त्यहीँ बसेर बाँधिरहेको छु। जाँदै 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 गएपछि अब गुरुहरू चाहिँ ठ्याक्कै 6 बजे आउँछु भन्नुभएको थियो। अनि उज्यालो भएपछि आउनुभयो सबै। उहाँ आत्मा चाहिँ मेरो उहाँबाट उहीँबाट पनि बेलुका धामी बसेर बाँधिराख्नु भएको रहेछ क्या, उहीँबाट सबै हेरिराख्नु भएको रहेछ नि त। अनि के कसो हुँदैछ सबै हेरिराख्नुपर्छ। अनि त्यहाँबाट गएर बिहान आएर चाहिँ त्यो धागो हेर्दै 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 जाँदाखेरि त एउटा बाह्र दोभानमा के अरे खिखोला दोभान भन्छ क्या, खिखोला दोभानमा चाहिँ अब त्यो भोटेहरू भन्छ नि तामाङहरूको चाहिँ त्यहाँ जलाउने चलन थियो क्या उताको बाह्रतिरको। उसले पनि बाह्र चाहिँ बाह्रै भनेको थियो क्या। अनि त्यहाँ जलाउने चलन थियो, गाड्ने पनि चलन थिएन क्या, त्यो जलाउँथ्यो हाम्रोतिर चाहिँ त्यहाँनिर। अनि जलाउँदाखेरि त्यहाँ चाहिँ के भयो भने त्यो जलाएर त्यो अलिकति हुँदो रहेछ हड्डी कि कति मासु चाहिँ त्यो गाड्नुपर्छ अरे नि त। अनि त्यहाँनिर त्यो दोभानमा गाडेको रहेछ भनौँ न। अनि त्यहाँनिर चाहिँ जाँदाखेरि त्यो धागो चाहिँ बल्लभित्र छ, बल्लभित्र चाहिँ अनि त्यो गुरुले चाहिँ त्यो चार बाटा बाँधेर अनि त्यहाँबाट मन्त्र सन्त्र गरेर खन्न लाउनु भयो। खन्न लगाएपछि त्यहाँ खन्दै जाँदाखेरि तल यत्रो हड्डी रहेछ क्या, मतलब यत्रो भन्नाले अब अलि त्यति लामो एक हात जतिको, एक बिता जतिको हड्डी रहेछ।
लामो हड्डी छ दिवस।
हड्डीभित्र त रगतै रगत, रगत।
ए।
अनि त्यहाँबाट त्यो रगतलाई त्यो हड्डीलाई निकालेर अनि गुरुले के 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 मन्त्र सन्त्र उ गर्नुभयो। अनि के गरेर यसलाई अब विधिपूर्वक यसलाई डढाउनुपर्छ भन्नुभयो। अनि त्यहीँनिर अब के के सामानहरू ल्याउनु पर्ने कुराहरू गुरुलाई मगाउनु भएको थियो। अनि अरू बुवाहरूले अरू अङ्कलहरूले सबैले लिएर आउनुभएछ। अनि ल्याएपछि त्यहाँ डढाउनु भयो।
अँ,
डढाएर अनि त्यसको आत्मालाई मुक्ति के के भन्दो रहेछ क्या, मुक्ति, त्यहाँबाट मुक्ति दिनुभयो भनौँ न।
अँ,
त्यसपछि अब जस एउटा नयाँ जीवन पनि पाएँ मैले भनौँ न। नत्र अब त्यतिखेर चाहिँ म ड्रिपमा परिसकेको थिएँ, अब गाह्रो गाह्रो हुन्थ्यो भन्नुहुन्थ्यो।
अँ, अँ, हो,
अब त्यतिखेर त्यहीँ त्यो जुन मसान खेलाउने धामी चाहिँ त्यहीँ गाउँकै हुनुहुन्थ्यो र सजिलो पनि भयो। यदि मैले हजुरआमालाई नभनेको हुन्थ्यो भने चाहिँ मलाई गाह्रै हुन्थ्यो होइन।
अँ, हो,
अब हजुरआमालाई भनेँ, हजुरआमालाई भनेपछि हजुरआमाले घरमा सबै मम्मीहरूलाई पनि भन्नुभयो, बुवा पनि ठ्याक्कै आउनुभएको छ, बुवालाई पनि त्यो किचकनीको बारेमा थाहा रहेछ र नत्र नेपालमा खासै यी कुराहरू त थाहा थिएन होइन।
अँ, अँ,
त्यति अब हामीले पनि कहानी त सुन्थ्यौँ इन्डियातिर यस्तो उस्तो हुन्छ भनेर, तर हाम्रो गाउँमा मलाई आफूलाई पनि त्यो भयो कि त्यो भएपछि अहिले मैले नयाँ जीवन पनि पाएँ।
अँ, ए भनेपछि त्यसपछि तपाईँले जे होस् त्यो त्यहाँनिर त्यस्तो फिल केही पनि गर्नु भएन पछिल्लोचोटि गोठ जाँदाखेरि?
पछि त मलाई डर लाग्यो नि, त्यहाँ जानै डर लाग्यो, जानै डर लाग्यो।
जाने डर लाग्यो।
त्यहाँबाट हामी त्यहाँ बस्यौँ पनि भनौँ न।
अँ,
अहिले चाहिँ हामी बसाइँ सरेर अन्त पनि आएका छौँ।
हजुर, अँ,
जुन अहिले त्यो पहिला मेरो जन्म त लिचकी रामचे नै हो, म सिमले हो, लिचकी रामचेमा पढेको।
अँ,
अहिले हाम्रो स्थायी बसोबास चाहिँ अहिलेको चाहिँ सप्तरी भनौँ न। त्यहाँबाट यस्तो भएपछि अब डर पनि भयो त्यहाँ बस्नलाई।
अँ, हो,
अनि त्यहाँबाट हामी बसाइँ सर्यौँ, बसाइँ सरेर अहिले हामी सप्तरीतिर बस्छौँ।
अँ,
सप्तरी अहिले मौली मोहनपुर भन्छ, तिर बस्छौँ।
ए ए
हजुर
तपाईँको आफ्नै जीवनमा यस्तो घटना घट्यो त्यतिखेर होइन?
हजुर हजुर। मलाई त अब पहिला पहिला चाहिँ अब कस्तो हुन्छ, कतिलाई त अब दन्ते कहानी जस्तो लाग्छ होइन, तर यो चाहिँ रियल हुँदो रहेछ क्या, रियलै हुँदो रहेछ।
हो, अँ,
म आफूले अब अनुभव गरेँ नि त, म आफूले अब अरूले यो कुरा कहानी सुनाएको भए त मलाई होइन जस्तो पनि लाग्थ्यो नि त होइन।
हो, अँ, हो, त्यो त अभियसली।
मैले त नयाँ जीवन पाएँ त्यहाँबाट।
अँ,
यति त्यतिखेर यस्तो धामी झाँक्रीको नपत्याएर यदि मैले त्यो कहानी नभनेको हुन्थ्यो, अब यति घर परिवारले इग्नोर गरेको हुन्थ्यो भने घटना घट्थ्यो म माथि होइन।
अँ, मजाले।
तर त्यो एउटा घटना घट्नुबाट जोगिएँ भनौँ न, म पनि अब।
अँ, अहिले चाहिँ तपाईँको जस्तै भनौँ न, त्यतिखेर चाहिँ त्यो युवतीको या जसको अनुहार तपाईँले देख्नुभयो त्यो किचकन्डी त्यो चाहिँ एकदमै आकर्षित मनमोहित लाग्छ अरे होइन देख्ने बित्तिकै।
हजुर। मन एकदम मनमोहित लाग्ने।
अब तपाईँले त्यही अनुहार आज सोच्दाखेरि हुन्छ नि तपाईँको चाहिँ आजसम्म तपाईँलाई त्यो याद होला नि त कतै तपाईँको मानस पटलमा तपाईँको होइन?
हजुर हजुर छ। त्यो त मलाई अहिले सम्झिँदाखेरि त लास्टै डर लाग्छ मलाई त।
त्यही त
म राति एक्लै भएँ भने पनि त्यो झसङ्ग सम्झ्यो भने डर लाग्छ, अहिले पनि डर लाग्छ।
है, अहिले सोच्दा डर लाग्छ। धन्न धन्न तपाईँ जे होस् होइन, तपाईँले घरमा आफ्नो यो चिजहरू भन्नुभएछ र तपाईँ चाहिँ नत्र भने आज तपाईँ हामीमा यो कथा सुनाइरहनु भएको हुँदैन थियो होला, यो त्यो रहस्यको रहस्य नै रहन्थ्यो।
हजुर हजुर। म रहस्यको रहस्य लुक्थ्यो होला होइन, अब थाहा हुँदैन थियो।
ल,
अनि मैले त्यो कहानी सुनाउन सफल भएँ। सफल भएपछि अब नयाँ जीवनै भनौँ न होइन, नयाँ जीवन एउटा पाएँ भनौँ न।
हजुर, हो,
अहिले चाहिँ अब अहिले त मलाई त त्यो कहानी सम्झँदा त एकदम डर लाग्छ, अहिले पनि डर लाग्छ।
अहिले एकदमै डर लाग्छ,
म राति एक्लै पनि बस्न डर लाग्छ बाहिर हेरेर।
डर लाग्छ।
म अहिले पनि त्यो झसङ्ग सम्झेँ भने त्योलाई डर लागिहाल्छ।
साथीहरू, यो त थियो उहाँको आफ्नै जीवनमा घटेको एकदमै डरलाग्दो घटना। हामीले यहाँनिर सुन्दाखेरि नै मलाई त अब आँगै सिरिङ्ग हुन्थ्यो भने झन् उहाँले त्यो सबै विधिहरू गर्दाखेरि त्यो सबै चिज भोग्दाखेरि उहाँलाई कस्तो भयो होला भनेर उहाँले तपाईँहरूमा बताइहाल्नुभयो। अब हाम्रो विजय सरसँग पनि के छ यस्ता घटनाहरू, आज विजय सरको पनि सुनौँ न के घटनाहरू।
धन्यवाद त्यसको लागि है। उहाँ पनि अब प्रत्यक्षदर्शी हुनुभयो भूतसँग होइन, जुन चाहिँ उहाँले सानोमै भएको र मैले लास्ट पहिलाको एपिसोडमा पनि भनेकै छु मैले मेरो जीवनमा भएका भूतहरूको।
हजुर, हजुर, अँ,
र मैले यसो विचार गर्दा उहाँले देखेका भूतहरू अब किच्कण्डी नै भनौँ न, अहिले किचकण्डीको कुराहरू गऱ्यौँ हामीले होइन। किच्कण्डी कसैलाई चाहिँ राम्रै रूप लिएर आउने रहेछ होइन, कसै अब उहाँले जुन धागो बाँधेर गर्ने भने त हामीले पहिला सानोमा तन्ते कथाहरूमा पनि पढेको कथा जस्तोमा पनि लाग्यो होइन।
अँ,
अनि उहाँले देखेको भूत चाहिँ अब राम्री जे होस् एट्र्याक्ट हुने खालको थियो भने मैले देखेकोमा चाहिँ पहिले कुरूप होइन, अब लभ गर्ने त कुरै भएन नि त्यस्तो कुरूप, सरी है।
हो, अँ,
अब उहाँले त्यो कथा भनौँ भन्दाखेरि चाहिँ मलाई धेरै मासुका कुराहरू आइरहेको थियो नि त त्यहाँनिर बलि दिने हो।
हो,
यस्तै एउटा मासुको घटना मेरो एकजना भाइ पहिला हाम्रो एउटा रेस्टुरेन्ट थियो र सो त्यहाँ काम गर्ने एउटा भाइले उसको जीवनमा गाउँमा घटेको घटना मलाई ठ्याक्कै याद आयो कि, अब त्यही नै सेयर गर्न चाहन्छु म।
अँ, अँ, हुन्छ,
खास चाहिँ अब यो तपाईँको गाउँघरमा चाहिँ एउटा ठाउँमा मासु काटेपछि आफ्नो चिने जानेको वरिपरि लगेर घरतिर पुऱ्याउने चलन, लिन जाने चलन, जस यहाँ जस्तो त्यस्तो मासु पाउने पसल हुँदैन नि, त्यस्तै रहेछ उनीहरूको गाउँमा पनि। अलिक पातलो गाउँ होइन, अलिकति अर्को ठाउँमा अलिक तल जङ्गलदेखि तल गएपछि चाहिँ त्यहाँबाट चाहिँ मासु ल्याउने चलन हुने रहेछ, त्यस्तो रहेछ खासमा उनले भनेअनुसार। अनि त्यही केटाकेटी नै हुँदाखेरि भाइ चाहिँ अब भाइकोमा चाहिँ अब मामा आउनु भएको रहेछ कि, मामा पनि अब आफ्नै उमेरको जस्तो भएको भएर चाहिँ दुईजना भएर चाहिँ अब तल्लो गाउँमा गएर चाहिँ मासु लिएर आउनुपर्ने होइन, अब तल्लो गाउँमा जानुपर्ने रहेछ।
अँ, हो, हो,
अनि आफ्नो गाउँतिर चाहिँ घरतिर चाहिँ अब प्राय त्यो राँगो मासु नपाउने भएको भएर तलबाट ल्याउने रहेछ क्या।
ए
अनि दाजुभाइ मामा भान्जा भनौँ न, उनीहरू तल गए, तर बोरा लिएर गएको रहेछन् क्या। बोरामा लिएर आउने चलन रहेछ नि त, त्यस्तो बोरामा मासु लिनलाई तल तल गाउँ जाँदाखेरि चाहिँ बिचमा एउटा गाउँ कटेर तल झरिसकेपछि चाहिँ एउटा जङ्गल आउँदो रहेछ र जङ्गल आएपछि बल्ल त्यो अर्को गाउँ आउने, त्यहाँबाट चाहिँ मासु लाने रहेछ।
ए अँ हो
सो उनीहरू साँझतिर गएर रहेछन् होइन, उज्यालोमै, तर त्यहाँ पुग्दाखेरि त अब अँध्यारो भयो, धेरै मान्छेहरू आउँछन् होला सायद मासु लिन भनेर मासु लिएर फर्किँदै रहेछन् दुईजना। अब दुईजना दाजुभाइ, अब मामा भान्जा, अब मैले दाजुभाइ भन्ने है त्यसमा, फर्किँदै आउने बेलामा चाहिँ उनीहरू जत्रै मान्छे चाहिँ जङ्गलदेखि सँगसँगै आयो अरे क्या।
अँ ए
उनीहरूले चाहिँ आफ्नै गाउँको मान्छे हो भनेर चाहिँ अर्को मामा चाहिँले अँगाला मार्नु भएछ।
अँ ए
दुईजना चाहिँ एक सुरले गफ गर्दै आए, तर त्यो मान्छे चाहिँ बोलेको छैन, तर उसँगै अँगाला मारेर सँगै आइरहेछन् के आफ्नो घरतिर मासु लिएर।
अँ हो
अनि अलिकति माथि आइसकेपछि चाहिँ अलिकति उज्यालो भएको ठाउँ, जुन त्यो अब गाउँमा अब हुन्छ नि त्यो मसान घाट, अब के त्यस्तै खोलाको नजिक होइन, जहाँ अब जलाइन्छ नि हो, त्यहाँनिरबाट सुरु भएको उनीहरूसँगै जाँदाखेरि।
अँ
तर अलिकति माथि गएपछि अलिक उज्यालो ठाउँमा आएपछि त्यो साथी थिएन अरे क्या। साइडमा जसलाई चाहिँ मामाले अँगालो मारिरहनु भएको छ त्यो मान्छे थिएन त्यहाँ है।
थिएन।
अब दुईजनालाई अब को थियो के थियो पनि थाहा भएन क्या, सँगै आछन्, सँगै अँगाला मारेर आएछ, तर को आयो भन्ने थाहा भएन। तर जोसुकै होस्, तर गाउँकै मान्छे, तर एकछिन खोज्नु भएछ, अब सँगै जानुपर्ने मान्छे अब कहाँ गयो भनेर खोज्नु भएछ, वरिपरि दुईजनाले खोज्यो भेटेन छ।
हो अँ
तर फेरि माथि आउने क्रममा अलिकति माथि आइसकेपछि चाहिँ अब पिपलको बोट हुन्छ नि, रुख हो, त्यहाँनिर नजिकै एउटा बडे मानको क्या कालो मान्छेको आकृति जस्तो, तर यति ठुलो रे, यति ठुलो रे, त्यसको टाउकै कता आकाशतिर कता छ अरे क्या, अब देख्दैन उनीहरूले। त्यत्रो बडे मानको चिज त्यहाँनिर उभिरहेको देखेछन् क्या।
ए
अनि उनीहरू चाहिँ अब त्यही बाटो भएर जानुपर्ने, तर उनीहरू त्यो बाटो जान सकेनन् होइन, एकदम तर्सिरहेको थिए।
अँ
अब त्यहाँबाट चाहिँ अब अर्को बाटो कताबाट जाने भन्दा फेरि फर्केर कि तलको बाटो अर्को बाटो जानुपर्ने रहेछ, तर जानुपर्ने चाहिँ त्यही बाटो भएको भएर उनीहरू अब त्यही बाटो जानु नसकेपछि तल फर्किने, अर्को फर्केरै जाने बाटो जानु पर्यो भनेर फेरि फर्केछन् होइन।
अँ
फर्किने क्रममा चाहिँ उनीहरूको नाम लिएर बोलाउँछ अरे क्या, त्यही अघिको आकृतिले अथवा त्यो ठुलो चिज जे छ त्यसले चाहिँ त्यही नाम लिएर तिनीहरूलाई ए पख पख भनेर हुन्छ थियो क्या।
ए
अनि त्यसपछि उनीहरू यति दौडेर भागे कि होइन, अब मुटुले हङ्सै अब छोडिहाल्छ नि त्यसरी, अब कसैले यसरी भागेर बल्ल तल्ल छ्याछ्यार फ्याफा भएर उनीहरूले मासु सासु पनि त्यहीँ छोड्दैछन् है।
हो अँ
अब आत्तिएपछि त सानसानो बच्चाहरू त्यस्तै त हुन्छ नि, अब छोडेर घर पुगेछ र अनि घरमा गएर आफ्नो आमा बुवालाई भनिहालेछ। अनि भन्ने बित्तिकै अब आमा चाहिँ अब गाउँतिर त अलिकति मानिहाल्छ नि, आउने बित्तिकै अब पूजा कोठाबाट ल्याएर फुकफाक गरिदिनु भएछ।
अँ
अनि फुकफाक गरेपछि अब भोलि चाहिँ अब जान्नेका जानुपर्छ, आज चाहिँ तिमीहरू लौ है सुत भनेछ। अब भोलिपल्ट जान्नेका जाने कुरा भयो। अनि जान्नेका दुईजनालाई लगेर देखाउँदाखेरि चाहिँ के कुरा भएछ भन्दाखेरि हिजो उनीहरूले जे देखे नि त्यो सानो जुन बच्चो उनीहरूसँगै आएको चाहिँ त्यो पनि मसान रहेछ होइन, जुन चाहिँ उसले बाटोमा देखेको त्यो अग्लो छ त्यो पनि मसान रहेछ।
अँ हो
यिनीहरूले चाहिँ मासु लिएर गएको कारणले गर्दाखेरि चाहिँ यस्तो भएर रहेछ।
हो
किनकि अब तपाईँलाई थाहा छै थाहा छैन, मासुलाई काटिसकेपछि हामी बेसार दल्छौँ, कुनै मरमसला दल्छौँ, प्रायः राति चाहिँ काँचो मासु बोकेर हिँड्नु हुँदैन भन्छन् क्या, यो चाहिँ मसानले नै म खान्छु भन्न खोज्छ अरे क्या।
हो अँ हो हो हो
अनि त्यो भएको भएर त्यो सानो मसानले चाहिँ उनीहरूलाई बाटोमा चाहिँ फैलाएको रहेछ, किनकि त्यो सजिलो बनाइदिएको रहेछ क्या जानलाई।
अँ अँ अँ
त्यो चाहिँ उज्यालोमा देखिएन, जुन अग्लो जुन जसले चाहिँ बोलाएर उनीहरूलाई रोक रोक भन्दै थियो त्यसले चाहिँ उनीहरूलाई चाहिँ त्यो मासु देखेको भएर चाहिँ उनीहरूलाई जान दिएको रहेछ क्या। उनीहरू धन्न अलिकति अब तलकै बाटो भए पनि फर्किए, तर जान्नेले चाहिँ के भन्नुभयो भने यसरी यिनीहरू नाबालकहरूलाई चाहिँ मासु लिएर चाहिँ राति बिच साँझतिर होइन यो के अरे के भन्छ यो मसान घाटको बाटोहरू चाहिँ नहिँडाउनु, किनकि मसान जाग्ने समय हुन्छ अरे त्यतिखेर होइन, त्यही भएको कारणले गर्दा चाहिँ राति चाहिँ मासु बोकेर हिँड्नुहुन्न भन्ने त्यस्तो।
ए हो अँ हो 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 अँ
यो चाहिँ त्यो भाइको जीवनमा घटेको घटना चाहिँ मलाई उहाँले भन्दा भन्दै याद आएको थियो, त्यही सेयर गरेँ।
हो अँ हो। त्यही त, हाम्रोमा पनि भन्ने के चलन छ भने तपाईँको राति उँधो मात्र होइन, दिउँसै पनि यदि जङ्गलको बाटो हिँडिन्छ भने मध्याह्नतिर भए पनि या त्यस्तो तपाईँको चाहिँ अब चाहिँ हुन्छ नि शमशान घाटको बाटोहरूतिर हिँडिन्छ भने मासु एक त बोके नबोक्नु, अर्को त बोकियो भने पनि त्यसमा एटलिस्ट नुनहरू मिसाएर केही ठ्याक्कै काँचै त्यो उ गरेर चाहिँ नबोक्नु, बिटुलो पाराले नै उ गरेर चाहिँ नबोक्नु भन्ने चाहिँ हुन्छ नि, नत्र मसान पछि लाग्छ भन्ने चिजहरू चाहिँ मैले पनि हुन्छ नि सुनिरहेकै घटनाहरू हो।
मसलाहरू मिसाएर होइन त्यो चाहिँ नहिँड्नु।
र
अनि मलाई अर्को एउटा कुरा पनि भन्न चाहेँ होइन, यो घुमफिर गर्ने क्रममै म प्रायः यो हिमालतिर जाँदाखेरि माथि माथि कतिवटा हिमालको बेस क्याम्प जहाँ पुगिन्छ नि, त्यो ठाउँमा चाहिँ तपाईँको मासु पाइँदैन क्या खान।
हजुर हो, ए
अब कति चाहिँ धार्मिक अनुसारले चाहिँ नपाइने भन्ने कुराहरू बुझेको छ भने कति चाहिँ यस्तै मसान ससान केही कुराहरू हुनसक्छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो, ए त्यो पनि हुनसक्छ होइन। हजुरले चाहिँ यस्तो बारेमा केही सुन्नुभएको छ हाम्रो जीवनज्यू, एक्सपिरियन्स गर्नुभएको चिजहरू के छ त्यस्तो?
एक्सपिरियन्स त खासै छैन मैले चाहिँ। कहानी चाहिँ कतिले सुनाउँथे, कहानी चाहिँ अब सुनुवाको जस्तै कहानी त सुनिराखेको कहानी हो होइन।
हजुर, ए हजुर,
अब ठ्याक्कै त मिल्दैन, तर भन्न खोजेको जस अरूले सुनाउनुहुन्थ्यो, तर आफूलाई चाहिँ थोरै
जे होस् हजुरले पनि यस विषयमा चाहिँ सुनिरहनु भएकै।
सुनेको चाहिँ हो। कति कुराहरू मसान हुन्छ भन्ने चाहिँ छ, तर अब मलाई त्यति अनुभव चाहिँ छैन।
मसान हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ यो चिज चाहिँ एउटा ठुलो रहस्यको विषय छ।
हजुर हो।
हजुरहरूलाई चाहिँ के लाग्छ दर्शकवृन्दहरू, मसानहरू हुन्छ या तपाईँहरूमा पनि यस्तै केही घटनाहरू घटेको छ भने हामीलाई हजुरहरूले पठाउन सक्नुहुनेछ। र आज चाहिँ हामीले बिल्कुल नै एउटा सत्य घटना सुन्यौँ। फेरि आज उहाँले प्रत्यक्षदर्शीकैबाट हामीले एउटा धेरै नै डरलाग्दो घटना सुन्यौँ। त्यो घटना चाहिँ हजुरहरूलाई कस्तो लाग्यो त्यो पनि हामीलाई पक्कै पनि बताउन नबिर्सिनु होला। र आज हामीले जुन जुन कथा भन्यौँ त्योहरूमा हजुरहरूको मत तथा राय के छ त्यो पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। र यस्तै घटनाहरू तपाईँहरूसित पनि छ भने हामीलाई पठाउन सक्नुहुन्छ। डिस्क्रिप्सनमा हामीले तपाईँको मेल आइडी छोडेका छौँ र यदि तपाईँ आफै आउन चाहनुहुन्छ भने पनि हामीसित कन्ट्याक्ट गर्न सक्नुहुनेछ। तपाईँ आएर यसरी नै प्रस्तुत हुन सक्नुहुन्छ भने पनि हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। यदि होइन म मेरा घटनाहरू सुनाउन चाहन्छु भने र हामी हजुरहरूको घटना सुनाइदिउँ जस्तो लाग्छ भने हजुरहरूले चाहिँ हामीलाई तल डिस्क्रिप्सनमा दिएको मेल आइडीमा सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै यस्तै घटना लिएर म तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छु। आजको लागि चाहिँ म तथा मेरा सहकर्मीहरूलाई बिदा दिनुहोला। र आजको हाम्रो भिडियो मन पर्यो भने लाइक र सेयर पनि अवश्य गरिदिनु होला। हजुरहरूको सजेसन के छ कमेन्टमा पक्कै पनि बताइदिनु होला। आजको लागि हामी बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, Good night.
नमस्ते।